उद्घाटन समारोह हुँदै गर्दा भृकुटी मण्डपमा हुँदैछ, यहाँहरूले जानकारी राख्नुभएकै छ। उद्घाटन समारोहमा मिडियाका साथीहरूले लाइभ कभरेज गर्नका लागि दुईटा साइडमा स्थानको व्यवस्थापन गर्ने निधो गरेको पनि हामीले बैठकमा जानकारी गरायौँ। बैठकमा आवास समितिले व्यवस्थापन गर्दै गरेको विषय, स्वास्थ्य समितिले गरिरहेको तयारी, विदेशबाट आउने पाहुनाहरूको सन्दर्भको व्यवस्थापनको सन्दर्भ, उद्घाटन समारोहमा सांस्कृतिक रूपमा गरिने प्रस्तुतिहरू, महाधिवेशनमा स्वास्थ्य समितिले गर्ने व्यवस्थापकीय कार्य, प्रचार समितिले विभिन्न 13वटा प्रचार समिति अन्तर्गत अलग अलग रूपमा गठन भएका आन्तरिक उपसमितिहरूले गर्ने र गर्दै गरेका कार्यहरू, यी समग्र विवरणहरू आजको बैठकमा प्रस्तुत भए। नेपाली कांग्रेस पार्टीको यो १४औं महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुँदैछ र १४औं महाधिवेशन पछाडि नीति अधिवेशनको रूपमा अलग्गै रूपमा गर्ने निर्धारण पनि भएको छ। तर सँगैमा नीति अधिवेशनमा गर्ने भन्दा बाहेक महाधिवेशनमा पनि केही प्रतिवेदनहरू प्रस्तुत हुनेछन्, जसमा पार्टीको महामन्त्रीले यसबीचको अवधिको सङ्गठनात्मक प्रतिवेदन बन्द सत्रमा प्रस्तुत गर्नुहुनेछ। कोषाध्यक्षको लेखा प्रतिवेदन पनि बन्द सत्रमा प्रस्तुत हुनेछ। दुईवटा प्रतिवेदन बाहेक एउटा अनुमोदनको प्रस्ताव पनि महाधिवेशनको बन्द सत्रमा प्रस्तुत हुन्छ। त्यो अनुमोदनको प्रस्ताव चाहिँ पार्टीको विधानमा यसबीचमा विभिन्न समयमा अधिवेशनलाई सहजतापूर्वक, व्यवस्थितपूर्वक, विस्तारितपूर्वक लैजानका लागि केही हेरफेरहरू गरिएका छन्, जसलाई अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव पनि बैठकमा प्रस्तुत हुन्छ। 24 गते अपराह्न 1 बजे भृकुटी मण्डपमा उद्घाटन हुने महाधिवेशनका लागि नेपालका मुख्य राजनीतिक दलहरूलाई नेपाली कांग्रेस पार्टीले निमन्त्रण गर्दैछ। हामी सबै राजनीतिक दलहरूको सहभागिता उपस्थितिमा एउटा दलको अधिवेशन हुँदै गर्दा अर्को दलले शुभेच्छा प्रकट गर्ने र एउटा साझा मनोविज्ञानलाई राष्ट्रिय रूपमा विकास गर्ने प्रयत्न पनि गर्छौँ र हामीले सबै राजनीतिक दललाई त्यस क्रममा निमन्त्रण पनि गर्दैछौँ। उद्घाटन समारोह सकिएपछि, बन्द सत्र पनि सकिएपछि हामी निर्वाचनको विषयमा सोझै प्रवेश गर्छौँ। यहाँहरूलाई जानकारी छ, 29वटा मतपत्र हुनेछन्। अहिलेसम्म म्यानुअली निर्वाचनको सन्दर्भलाई निर्धारित गरिएको भए तापनि आजको छलफलको बैठकमा विगतमा सूचना सञ्चार तथा प्रचार विभागले प्रस्तावित गरेको र निर्माण गरेको डिजिटल भोटिङको विषयमा जान उपयुक्त हुन्छ भन्ने विषय पनि त्यो विभागको संयोजकको रूपमा म आफैले प्रस्तुत गरेको छु।